शाह राजाहरुको उद्गमस्थल लमजुङको ऐतिहासिक दरबार र सँगै रहेको कालिका मन्दिर परिसरमा प्रहरी अस्थायी पोष्ट स्थापना भएको छ। दरबार नजिकै रहेको काउलेपानी होमस्टेमा दैनिक पर्यटकहरूको चहलपहल रहने गाउँ सहर क्षेत्रको आवश्यकता र स्थानीयको माग बमोजिम सुरक्षा समितिको बैठकबाट निर्णय गरी अस्थायी प्रहरी पोष्ट स्थापना गरिएको लमजुङ प्रहरीले जनाएको छ।
त्यहाँ रहेका होमस्टेहरू र त्यहाँ आउने पर्यटकहरूले गर्दाखेरि अलिकति सुरक्षालाई महसुस गरेर त्यहाँको स्थानीय जनता र स्थानीय तहबाट प्रहरी चौकीको माग भई आए बमोजिम हामीले जिल्ला सुरक्षा समितिबाट आवश्यक प्रक्रिया गरेर पुरा गरेर अहिले त्यहाँ प्रहरी पोस्ट गाउँ सहरको स्थापना हामीले गरेका छौँ।
यसअघि पनि लमजुङ दरबार, कालिका मन्दिर र स्थानीय समुदायलाई लक्षित गरेर प्रहरी चौकी स्थापना भएको थियो। मुलुकमा चलेको सशस्त्र द्वन्द्वका कारण उक्त चौकी सदरमुकाम सारिएको थियो। हाल पुनः सोही ठाउँमा अस्थायी प्रहरी पोस्ट स्थापना भएको हो।
अब हाम्रो अस्थायी प्रहरी पोस्ट यहाँ सुरुवात भएको छ। यसले हाम्रो यो पर्यटक क्षेत्र भएको हुनाले यहाँ पर्यटकहरू प्रशस्त आउने भएको हुनाले र गाउँवासीको लागि पनि विविध कुराबाट असुविधाहरू थियो। अब यो अस्थायी प्रहरी चोक आएपछि यहाँका जनताले पनि शान्ति सुरक्षाको महसुस गर्नेछ र आएका पर्यटकहरूले पनि शान्ति सुरक्षाको महसुस हुन्छ भन्ने हामीले अनुरोध गरेका छौँ।
गाउँमै अस्थायी प्रहरी पोस्ट स्थापना भएपछि सामान्य घटनाहरूमा पनि तत्काल प्रहरीको उपस्थिति हुन सक्ने भएकाले सुरक्षाको अनुभूति बढेको स्थानीयको भनाइ छ।
तत्काल अपरझट कुनै समस्या भएमा हामी जिल्लासम्म गएर खबर गर्नुपर्ने बाध्यतामा थियौँ। अब यस प्रहरी चौकी आएपछि भव्यतव्य आएका समस्याहरूलाई तत्काल न्यूनीकरण गर्नको लागि हामी यस चौकीमा जान्छौँ। हामीलाई सहज हुने भयो।
हाल दरबार परिसरभित्रै पुरातत्व विभागले निर्माण गरेको एक भवनमा अस्थायी प्रहरी पोस्ट राखिएको छ। लमजुङबाट सन्देश पौडेलको रिपोर्ट।